हामीसँग चेतनाको कमीको कारणले हामीले यो को बेलादेखि भोग्दै आएको भन्ने कुरा चाहिँ तथ्याङ्क पुष्टि भएको छ। त्यसलाई हामीले कमल गाउँपालिकामा विशेष गरी चाहिँ तपाईँको के भने यहाँका अपाङ्गता भएका व्यक्तिहरूको सम्मान, उहाँहरूको पुनर्स्थापना, उहाँहरूको हरेक पक्षमा कमल गाउँपालिकाको सहयोग नै हाम्रो कर्तव्य हो र हामीले जनप्रतिनिधिले कमल गाउँवासीले यही नै बुझेको छौँ, उहाँहरूको सम्मान नै हाम्रो दीर्घकालीन कमल समृद्धिको विकास हो भन्ने कुरा हामीले बुझेका छौँ। र त्यो अनुरूप हामी आएपछि यो 2 वर्षको दरम्यानमा अघिल्लो 5 वर्षदेखि अहिलेसम्म आउँदै गर्दा कमल गाउँपालिकाले आफ्नो स्रोत र सामर्थ्यले भ्याएर जे जति हुन्छ कमललाई एउटा उहाँहरूको रोकथामदेखि लिएर उहाँहरूको तपाईँको सिपसँग जोडिएका कुराहरू उहाँहरूसँग चाहिँ हामीले समन्वय गरेर सीमित स्रोत र साधनले स्थानीय सरकारले काम गरेको अवस्थामा अहिले तपाईँको कोशी प्रदेशको सरकारको त्रिपक्षीय लागत साझेदारीमा र विशेष गरी करुणा फाउन्डेसनको सहयोगमा हामीले अहिले जुन कार्यक्रम गर्दैछौँ यसको आर्थिक रूपमा कमल गाउँपालिकाभित्रको अपाङ्गता भएका व्यक्तिहरूको हितको लागि हामीले अलिकति त्यसको कोषै तपाईँको 4 डबलभन्दा बढी कोषहरूको स्थापना गरी हामी काम गर्दैछौँ र यसको लागि दिगोपनाको रूपमा र यसलाई तपाईँको के भने अवलम्बन गरेका नीति कार्यक्रमहरूलाई चाहिँ हामीले त्यो तहसम्म पुर्याउनको लागि विशेष गरी सम्पूर्ण शाखा रहे पनि शिक्षा शाखा, विशेष गरी महिला बालबालिका शाखाको नेतृत्व अगुवाईमा गरे पनि शिक्षा र स्वास्थ्य शाखा यसका टिकटहरू पर्छ, जहाँ अपाङ्गता भएका व्यक्तिहरू विद्यालयमा रहेको हुन्छ, उहाँहरूको आत्मसम्मान रहने गरी उहाँहरूलाई त अपाङ्गता मैत्री वातावरण बनाउनको लागि विशेष गरी प्रहरीको भूमिका र स्थानीयवासी त्यहाँका व्यवस्था समितिको भूमिका र त्यहाँका वडामा रहेका वडाध्यक्ष, जनप्रतिनिधि र त्यहाँका विभिन्न सङ्घ संस्थाहरूको आवश्यकता पर्छ।